नमस्कार आदरणीय दर्शकवृन्द, मिसन न्युजमा स्वागत छ। आजको मिसन न्युजमा हामी राजनीतिक दलहरू बीचको ध्रुवीकरण र त्यसले निम्त्याउन सक्ने प्रभावको विषय उठान गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय नेपाली राजनीतिमा तालमेल र एकताको प्रयास तीव्र भइरहेका छन्। माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसको साथ छोडी वाम गठबन्धनको निर्माण गर्दै पार्टी एकतासम्म पुग्ने उद्घोष गरी एमालेसँग साइनो गाँसेपछि ध्रुवीकरण तीव्र भएको छ। वाम एकता र त्यसले निम्त्याउन सक्ने प्रभावबाट अत्तालिएको कङ्ग्रेस पनि वाम एकतालाई टक्कर दिने हिसाबले लोकतान्त्रिक गठबन्धनको निर्माणमा लागि परेको छ।
यो दृश्य हो नेपाली कंग्रेस र नेपाल लोकतान्त्रिक फोरम बीच भएको पार्टी एकता घोषणा कार्यक्रमको र स्थान हो प्रधानमन्त्री निवास बालुवाटार। कार्यक्रम सामान्य रूपमा नै अगाडि बढिरहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष पनि प्रसन्न मुद्रामै थिए। कार्यक्रममा उपस्थित दुवै पार्टीका शीर्षस्थ नेताहरूको अनुहार पनि हसिलो देखिन्थ्यो। पार्टी एकता घोषणा कार्यक्रम भएर पनि होला कार्यकर्ताको उत्साह पनि उत्तिकै थियो। कार्यक्रमको रङ त्यति बेला बदलियो जब विजय कुमार गच्छदार बोल्न थाले। मन्द मुस्कान सहित नै आफ्नो सम्बोधन सुरु गरेका उनी केही समय त सामान्य रूपमा नै बोले। केही मिनेटको सम्बोधनपछि उनको गला अवरुद्ध भयो। केही समय अघि हसिलो देखिएका गच्छदार केही मिनेटकै अन्तरालमा निकै भावुक भए।
तर यहाँ आदरणीय नेता सभापति शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी, शशाङ्क कोइरालाजी, शेखर कोइरालाजी, नोना कोइराला हाम्रो बीचमा हुनुहुन्न, नोना आमाजी, अर्जुन नरसिंह, रामशरण महत, चक्र बास्तोला, थुप्रै थुप्रै नेताहरूको बीचमा मैले यो
जति जति कार्यक्रम अघि बढ्दै थियो उत्साह क्रमशः कम र भावुकता झन पछि झन बढ्दै थियो। 10 वर्ष अघि आफैले छोडेर गएको पार्टीमा फर्किएका गच्छदार सामान्य रूपमा धेरै समय बोल्न सकेनन्। उनी पानी पिउँदै बोल्न खोज्दै थिए, तर उनका आँखा रसाउन रोकिएका थिएनन्। गला बारम्बार अवरुद्ध भइरहेको थियो।
आदरणीय नेता गिरिजाप्रसाद कोइराला, पितातुल्य नेता को उपस्थितिमा म यो बालुवाटारबाट नेपाली कङ्ग्रेस परित्याग गरेँ।
अध्यक्ष विजय कुमार गच्छदार मात्र कहाँ हो र, नेपाली कंग्रेसका नेता पनि उत्तिकै भावुक देखिन्थे। उनीहरू आफ्नो पुरानो सहयोद्धालाई पुनः फर्काउन सकेकोमा दङ्ग त थिए नै, त्योभन्दा पनि बढी भावुकता उनीहरूको अनुहारमा प्रष्ट देखिन्थ्यो।
विजय गच्छदारजीका सम्बन्धमा मैले धेरै भन्नु छैन, सबैलाई थाहा छ। विजय गच्छदारलाई जतिले भेट्छन् उहाँलाई आफ्नै पार्टीको नेताको रूपमा मान्छन्। त्यसैले चाहिँ नि अब धेरै कुरा मलाई के भन्नु छैन। अब उहाँले जो आज एकता भएको छ त्यसबाट उहाँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। उहाँले धेरै मेहनत गर्न सक्ने व्यक्ति हो, धेरै मेहनत व्यक्ति हो, उहाँ नेता हो।
2064 माघ 18 गते नेपाली कंग्रेस पार्टी परित्याग गरी मधेस आन्दोलनमा होमिएका गच्छदार अन्तत लोकतन्त्र बचाउन भन्दै नेपाली कंग्रेसमै फर्किएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको एकता घोषणा कार्यक्रमको दृश्य हेर्दा लाग्थ्यो कि वर्षौंपछि छोरो आफ्नो घर फर्किएको छ।
हो, नेपाली कंग्रेस र नेपाल लोकतान्त्रिक फोरमको पार्टी एकता घोषणा कार्यक्रम निकै भावुक थियो। 10 वर्षपछि पुरानै पार्टीमा फर्किएका नेपाली राजनीतिका चतुर र चलाक खेलाडी विजय कुमार गच्छदार वाम एकतालाई टक्कर दिन नै लोकतान्त्रिक एकतामा गएका हुन् या सत्ता स्वार्थको कारण, त्यो त पछि समयले नै बताउनेछ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, नेपाली राजनीतिमा जोड भन्दा पनि फुटको राजनीति हुने गर्दछ। तर पछिल्लो समय जसरी राजनीतिक दलहरू एकतामा लागिरहेका छन्, यसले राम्रै सन्देश दिएको छ। संविधानको कार्यान्वयनसँगै राजनीतिक वृत्तमा देखिएको एकता पछाडि पनि अनेक कारणहरू छन्। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदार आफ्नै पुरानो कंग्रेस पार्टीमा फर्किरहँदा उनीमाथि धेरै प्रश्नहरू उठिरहेका छन्। राजनीतिक कालखण्डमा विभिन्न पार्टीको नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएका गच्छदार आखिर एकाएक किन आफूले 10 वर्ष अघि छाडेर हिँडेको पार्टी रुँदै रुँदै फर्किए त? हुन त उनी लोकतन्त्र बचाउने भन्दै नेपाली कंग्रेसमा समाहित भएका हुन्। राजनीतिमा माहिर खेलाडी समेत साबित भइसकेका गच्छदारलाई नेपाली कंग्रेस नै फर्किन पर्ने बाध्यता के पर्यो त? यसको उत्तर स्वयं उनीलाई नै थाहा होला। तर पछिल्लो घटनाक्रमले उनलाई बाध्यात्मक परिस्थितिले पार्टी एकता गर्नु परेको पनि अनुमान गर्न सकिन्छ। मधेस आन्दोलनको लागि पार्टी परित्याग गरेका गच्छदार किन मधेस केन्द्रित पार्टीमा नमिली नेपाली कंग्रेसमा नै फर्किन चाहे, यो अर्को प्रश्न उनीमाथि तेर्सिएको छ। मन्त्री पदको लागि नै उनले पार्टी फुटाएर हिँडेको र हरेक मन्त्रीमण्डलमा नछुटिने नाम विजय कुमार गच्छदार नै भएको कारण पनि कतिपयले उनलाई अवसरवादीको समेत संज्ञा दिने गर्दछन्। उनका विगत जे जस्तो भए तापनि कंग्रेसले गरेको लोकतान्त्रिक गठबन्धनको आह्वानमा पहिलो प्रत्याशी बनी तालमेलमा मात्र सीमित नभई एकता नै गर्न पुगे गच्छदार। हुन त भर्खर सम्पन्न भएको प्रदेश नम्बर 2 को तेस्रो चरणको स्थानीय तहको चुनावमा सन्तोषजनक नतिजा हासिल गर्न नसकेपछि उनी निकै हतोत्साहित भएका थिए। उनको मुख्य आशाको केन्द्रबिन्दु रहेको प्रदेशबाट नै सोचे जस्तो नतिजा नआउनु पनि पार्टी एकतासम्म जानुपर्ने बाध्यात्मक कारण भएको टिप्पणी पनि हुन थालिसकेको छ। त्यस्तै स्थानीय प्रदेश र केन्द्रको निर्वाचनमा कुल मतको 3 देखि 5% मत नल्याउने पार्टीले समानुपातिक सदस्य नपाउने गरी निर्वाचन विधेयक मस्यौदा तयार गरेको कारण पनि उनी बाध्य भएर कंग्रेससँग एकता गर्न आइपुगेका हुन्। झन प्रदेश र केन्द्रको चुनाव नजिकै गर्दा पार्टीको औचित्य नै समाप्त होला कि भन्ने भयले पनि मिल्नुको विकल्प थिएन गच्छदारसँग।
यता वाम गठबन्धन भन्दै माओवादी केन्द्र र एमाले चुनावी तालमेलदेखि पार्टी एकतासम्मको घोषणाले पनि गच्छेदारलाई प्रभाव पारेको स्पष्ट देखिन्छ। यही कारणले पनि उनी कंग्रेसमा समाहित हुन आए। वाम गठबन्धनको प्रभाव र पीडा उनको पार्टी एकता घोषणा कार्यक्रममा स्पष्ट देखिन्थ्यो।
आज म सबभन्दा खुसी छु कि जुन संविधानको लागि हजारौं जनताले रगत बगाए, हाम्रा नेताहरूले सपना देखेका थिए, त्यो संविधान बनाउनलाई मैले 16 बुँदे सहमति गराउन अद्वितीय भूमिका म भन्छु, ऐतिहासिक भूमिका गरेको मैले र 16 बुँदे सहमति सम्पन्न हुन सकियो। नेपाली कङ्ग्रेस एमाले तत्कालीन सभापति, नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री सुशील कोइराला, एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष प्रचण्ड र मैले मधेसको तर्फबाट, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको तर्फबाट हस्ताक्षर गरेर 16 बुँदे सहमति भयो, जुन 16 बुँदे सहमतिको जगबाट संविधान बनियो। आज म सन्तुष्ट छु, खुसी छु। त्यो संविधान बनाउँदै जाँदा, त्यो संविधानमा बनाउने भूमिका गर्दा मलाई यो देशका कतिपय पार्टीहरूले मधेस विरोधी भने, थारू आदिवासी जनजातिको मुद्दा छोडे, मधेसको गद्दार भनेर भने। मलाई यो संविधान बनाउँदै जाँदा नेपाली कङ्ग्रेसको पुच्छर बन्यो, क्षेत्री बाहुनको पछाडि लागे विजय गच्छदार भनेर आरोप खप्नु पर्यो मैले वर्षौंसम्म। तर मलाई यो विश्वास थियो, यो संविधान भनेको कुनै एउटा पक्षले ल्याएको संविधान होइन। यो संविधान नेपालको संविधान जो आज जारी भएको छ, यो संविधान नेपाली जनताको संविधान हो। यो जनता शहीदहरूको बलिदानीको संविधान हो। अहिलेको संविधान नेपालको संविधान भनेको हजारौं जनताले रगत बगाएर ल्याएको संविधान हो। यो संविधान आज कार्यान्वयनमा गएको छ, महत्त्वपूर्ण पुड्किलो पार गरेको छ। लोकल चुनाव, स्थानीय चुनाव, गाउँपालिकाको चुनाव, नगरपालिकाको चुनावहरू सम्पन्न भएका छन्। नेपाली जनताले पहिलो पटक आफ्नो स्थानीय सरकार आफैले बनाउने जुन अधिकार प्राप्त गरेका थिए संविधानमा, अहिले एउटा अध्याय पुरा भएको छ। संविधान लागू हुँदैन, संविधान घोषणा हुँदैन, संविधान काम गर्न सक्दैन, कार्यान्वयनमा जान सक्दैन भन्ने पक्षहरू पनि, विरोधीहरू पनि, संविधानका विरोधीहरू पनि आज सबैका सबै पार्टी आज नेपालको संविधानलाई स्वीकार गरेर स्थानीय निर्वाचनमा सहभागी बन्न पायो। आज कोही जितेको होला स्थानीय निर्वाचनमा तराईमा, मधेसमा, तर म गौरवको साथ भन्छु कि 5-10 वटा सिट जित्दैमा तपाईँको जित होइन, विजय गच्छदारले संविधान बनाउने जुन भूमिका गरेको थियो, मेरो जित पनि भएको छ, नेपाली जनताको जित त भएकै छ। त्यसैले आज नेपालको संविधानको कार्यान्वयनको दोस्रो महत्त्वपूर्ण खुड्किलो चुनाव, प्रान्तको चुनाव र त्यसपछि संघीय संसदको चुनाव हुँदैछ।
हुन त गच्छेदार राजनीतिको चतुर खेलाडी नै हुन्। पार्टी एकतामा उनका हजारौं आन्तरिक कारणहरू पनि हुन सक्छन्, तर धरातलमा भने आउन सकेका छैनन्। उनका विगतमा पार्टी एकता र विभाजनका घटनाक्रमलाई हेर्ने हो भने पनि उनको कंग्रेससँगको यात्रा कहिलेसम्म भने आशंका गर्न सक्ने धेरै ठाउँहरू छन्। हो, संविधानमा उल्लेख थ्रेसहोल्डको कारण पनि साना पार्टीलाई एकीकरणको बाध्यता आइलागेको छ। आफ्नो अस्तित्वकै लागि भए पनि साना पार्टी एकीकरणमा जोडबल गरिरहँदा ठूला पार्टी पनि यिनलाई आफूमै मिलाउन लागि परेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
दर्शकवृन्द, आज हामी नेपाली राजनीतिको पछिल्लो विकास क्रममा केन्द्रित छौँ र वाम गठबन्धनपछि देखिएको राजनीतिक तरङ्गको विवेचना गरिरहेका छौँ। यति बेला धेरैको चासो छ, अब के होला? राजनीतिक दलहरूबीच देखिएको एकता दीर्घकालसम्म टिक्ला वा यो केही समयको लागि मात्र होला, त्यो भविष्यले नै बताउनेछ। वाम गठबन्धन निर्माणसँगै यति बेला पार्टी एकताको लहर चलेको छ। चाहे एमाले र माओवादी केन्द्रबीच निर्वाचनपछि पार्टी एकताको प्रसङ्ग होस् वा नेपाली कङ्ग्रेस र नेपाल लोकतान्त्रिक फोरमबीच भएको पार्टी एकता, दुवैले दिएको सन्देश प्रष्ट छ। अब एक्ला एक्लै कहीँ पुगिँदैन। चाहे चुनावमा बढी सिट ल्याउने प्रसङ्ग होस् वा चुनावपछि सरकार निर्माण गर्ने प्रसङ्ग, कुनै पनि राजनीतिक दलले अहिलेकै निर्वाचन प्रणालीबाट आश्चर्य भएन भने बहुमत ल्याएर सरकार निर्माण गर्ने सम्भावना निकै न्यून छ। त्यसकारण पनि गठबन्धन निर्माणपछि सरकारमा पुग्ने सम्भावना बलियो होस् भन्ने उद्देश्यका साथ पनि यति बेला राजनीतिक दल एकीकरणमा जुटिरहेका छन्। यदि राजनीतिक दल आफ्नो सैद्धान्तिक रूपमा नै एक अर्कोमा विलय भएका हुन् भने त्यसले राजनीतिक स्थिरता ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। तर सरकार गठन र आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्ने उद्देश्य पूर्तिका लागि मात्र राजनीतिक दलहरू एक ठाउँमा आएका हुन् भने केही समय त त्यसले एक भएको सन्देश त देला, तर दीर्घकालमा त्यो त्यति लाभदायक हुने छैन। त्यसो त पछिल्लो समय नयाँ शक्ति राजनीतिक भागबण्डा नमिलेर गठबन्धनबाट बाहिरिएपछि कतै अहिले बनेको राजनीतिक गठबन्धन केही राजनीतिक नेताको निजी स्वार्थबाट प्रेरित त छैन भन्ने शङ्का पनि उब्जिएको छ। हरेक पटक निर्माण भएका गठबन्धनहरू सानोतिनो विवादका कारण नै टुङ्गिने गर्दछन्। राष्ट्रिय हित र विकासको नारा त हरेक गठबन्धनको सुरुवाती नारा जस्तै बनेको छ। नेपालको राजनीतिक परिवेशमा राजनीतिक दलहरू जुट्नभन्दा बढी फुट्नलाई नै अभिप्रेरित भएका उदाहरणहरू धेरै छन्। पछिल्लो समय वाम गठबन्धन र राप्रपाको एकता एक महिना पनि टिक्न सकेन। वाम एकतामा तीन दलको नेताहरू एक भएको दुई साता पनि बित्न नपाउँदै बाबुराम भट्टराई गोर्खा क्षेत्र नम्बर 2 को उम्मेदवारी नपाएकै कारण गठबन्धनबाट बाहिरिएका छन्। यस्तै राप्रपा पनि दुई पार्टी एक भएको 2 महिना बित्न नपाउँदै तीन टुक्रा बनिसकेको छ। हरेक पटक स्वार्थमा गाँसिएको गठबन्धनको भविष्य छैन भन्दा फरक पर्दैन। बिना गृह कार्य निर्माण हुनु नै गठबन्धन टुट्नुको मुख्य कारण बन्दै आएको छ। त्यस्तै गच्छेदारले गरेको पार्टी एकताको पनि भविष्य कतातिर भन्ने प्रश्न यथावत नै छ। हो, हाम्रा राजनीतिक संस्कारकै कारण पनि पछिल्लो समय निर्माण भएका गठबन्धन र पार्टी एकता कहिलेसम्म कायम रहला भन्ने आफै प्रश्नको घेरामा छ। त्यसो त सत्ता र केही नेताको निजी स्वार्थको लागि हुने पार्टी एकताले पक्कै पनि राम्रो नतिजा ल्याउने छैन। तर देश र जनताको आवश्यकता र हितको लागि एकीकरण भएको हो भने देश हितमा नै हुनेछ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न हाम्रो मात्र होइन, तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना मिसन न्युज बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।